आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पर्सामा नयाँ मतदाताहरू उत्साहित देखिएका छन्। पहिलो पटक मतदान गर्न पाउने अवसरप्रति युवामा विशेष चासो देखिएको छ। पर्सामा मतदाता परिचय पत्र बनाउन जानेको भीड बढ्दै गएको छ। जिल्ला निर्वाचन कार्यालय युवाहरू लाइनमा उभिएका फोटो खिचाउँदै जिल्ला निर्वाचन कार्यालय पर्साका अनुसार अहिलेसम्म 10,960 भन्दा बढी नयाँ मतदाताले आफ्नो नाम मतदाता नामावलीमा दर्ता गराइसकेका छन्। तीमध्ये 6,238 पुरुष र 4,722 जना महिला रहेका छन्। यसअघि पर्सामा 3,52,484 जना मतदाता दर्ता भएका थिए, जसमा 1,98,808 पुरुष, 1,53,661 महिला र अन्य 15 जना छन्।
अघिल्लो वर्षको तुलनामा अहिलेको डाटा हेर्दाखेरि होइन, यो तपाईँको लगभग जेनजी आन्दोलन पश्चात तपाईँको लगभग हाम्रो यो मतदाता नामावली दर्ता आह्वान भइसके पश्चात आजसम्मको स्थिति 12 बजेर 30 मिनटसम्म 28 गते, आज तपाईँको के भन्छ कार्तिक 28 गतेसम्म 10,960 जनाले दर्ता गराइसकेका छन्। पुरुष भनेको 6,238 र महिलाको 4,722 जनाले दर्ता गराइसकेका छन् र अहिले पनि भिड एकदम भयानक बढी छ र हाम्रो लगभग पर डे दैनिक लगभग 1200-1500सम्म दर्ता हामी गर्ने गरेका छौँ।
पहिलो पटक मतदाता बनेका युवाहरूले परिवर्तन, रोजगारी र शिक्षालाई प्रमुख मुद्दा बनाउने बताएका छन्। मतदानका माध्यमबाट देशको नेतृत्वमा नयाँ सोच ल्याउने अपेक्षा उनीहरूको छ।
And this is my first time म आफ्नो मतदाता यहाँ बनाउन आएको छु जिल्ला निर्वाचन कार्यालय पर्सा राधेमाईमा। अनि मेरो पहिलोपल्ट हुन्छ यो फागुन 21 गते निर्वाचन हुन गइरहेको, त्यसमा म भोट दिन्छु अनि धेरै नै खुसी छु म। यो भोट दिनका लागि धेरै नै उत्साहित छु म।
मतदातामा आफ्नो नाम चढाउँ। कलेजबाट डाइरेक्ट यहीँ आएको छु, गएको यहाँ आज धेरै भिड पनि थिएन, गएर सबै प्रणाली सक्यो। अब त्यही आउँदो चुनावमा भोट दिने, आफूबारे नसोची देशको बारे सोच, उम्मेदवार बनाई त्यसले जिताउने।
निर्वाचन आयोगले नाम दर्ता गर्न छुटेकाहरूलाई माघ महिनाभित्रै मतदाता परिचय पत्र बनाउन आग्रह गरेको छ। 16 वर्ष पुगेका र नागरिकता प्राप्त गरेका नागरिकले नाम दर्ता गर्न सक्नेछन्, तर मतदान अधिकारका लागि 18 वर्ष उमेर पूरा भएको हुनुपर्नेछ। एभी न्युज खबरका लागि पर्साबाट ग्यासु मिया देवानको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।